दर्शकवृन्द, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने भुपेन्द्र आफू बिजनेसमा चुर्लुममा डुबेकै कारण आफैले ठक्कर दिई बिरामी भएका व्यक्तिलाई सम्म उपचार गर्नका लागि आर्थिक जुटाइरहन सकिरहेका छैनन्। हो साथीहरू, त्यसैले नै ती बिरामी व्यक्तिको श्रीमतीले भने अब भूपेन्द्रलाई बारम्बार फोन कल गरिरहेकी हुन्छन्। हो साथीहरू, यसै क्रममा भूपेन्द्रले त्यो फोनलाई रिसिभ नगरेपछि भने अब ती बिरामी व्यक्तिको श्रीमती भूपेन्द्रको यानि कि भुन्टी र भूपेन्द्रको घरमै पुगेकी हुन्छन्। हो साथीहरू, यसै क्रममा अब भूपेन्द्रले पनि झनै न्यु पाएका हुन्छन्। हो साथीहरू, हाम्रो घरसम्म यसरी को आएको छ देखे होला नि, अब कसरी के मिलाउनु पर्छ मिलाउ भनेर भूपेन्द्रले भुन्टीलाई अझै धम्की दिइरहेका हुन्छन्। हो साथीहरू, अब भुन्टीले भने नसोधी आफ्नो गरगहना बेचेको न्युमा भूपेन्द्रले भुन्टीलाई लगायत भुन्टीको दाजु टोकलेलाई निकै तनाव दिइरहेका अवस्था छ। हो साथीहरू, अब ती बिरामी व्यक्तिको श्रीमतीले पनि यो कुरा बुझिसकेकी छिन् कि अब भुन्टीले कतिसम्म साथ र माया गर्छिन् भूपेन्द्रलाई भन्ने कुरा। हो साथीहरू, अब भूपेन्द्रले तिमी आफै गर, ती बिरामी व्यक्तिलाई कसरी कहाँबाट पैसा जुटाएर गर्ने हो गर, होइन भने तिम्रो दाइलाई आजको आजै पैसा चाहिन्छ भनेर फोन गर्ने, होइन भने हाम्रो सम्बन्ध राम्रो हुन्नसम्म भनेका हुन्छन्। हो साथीहरू, यस्तो कुरा पनि सबै ती महिलाले सुनिरहेकी हुन्छन्। हो साथीहरू, यसै क्रममा ती महिलालाई पनि अब निकै रिस उठ्छ र अब तैँले हानेको गाडी तैँले नै किचेको हो, मेरो श्रीमानलाई हानेको हो, तैँले नै घाइते बनाएको हो, तैँले नगरे कसले गर्छ त उपचार, तेरो श्रीमती तेरो जेठान आएर कहाँ गरिदिन्छन् त उपचार भनेर एक झापडसम्म लगाएकी छिन्। हो साथीहरू, अब ती महिलाले राम्रोसँग बुझिसकेकी छिन् कि भुपेन्द्र अब यत्तिकै हस्पिटलसम्म गएर आफ्नो श्रीमानको उपचार गरिदिनेवाला पक्कै पनि छैनन् भन्ने कुरा ती महिलाले जानिसकेकी छिन्। हो साथीहरू, त्यसैले नै अब भूपेन्द्रलाई धम्की दिएर हुन्छ कि कुनै डर देखाएर हुन्छ आफ्नो श्रीमानलाई उपचार गरी निको बनाई ती महिलालाई पनि आफ्नो श्रीमानलाई घर फर्काउनु थियो। हो साथीहरू, त्यसै कारण यति बेला ती महिलाले भूपेन्द्रलाई यसो गरेर अब समातेर अहिले नै हिँड हस्पिटल, अब मेरो श्रीमानलाई कसरी हुन्छ उपचार गरिदिनु पर्यो, अरू कुरा मलाई केही थाहा छैन, तिम्रो बिजनेस र बिजनेस डुब्नु तिम्रो समस्या तिम्रै समस्या हो, मैले अरू केही पनि बुझ्न सक्दिनँ भनेर अब त्यहाँबाट भूपेन्द्रलाई हस्पिटलसम्म लगेर गएकी हुन्छन्। हो साथीहरू, अब भने आफ्नै स्टाफहरूसँग भूपेन्द्रले 5-10 हजार उठाएर ती बिरामी व्यक्तिको उपचार गरेर घर फर्काएका छन्। हो साथीहरू, यता भुन्टीले भने निकै डर मान्दै अब भने मेरो श्रीमानलाई केही पनि नभन्नुहोस् न भनेर ती महिलालाई घर आउँदासम्म निकै सम्झाइ बुझाइ गरेकी थिइन्। हो साथीहरू, तिमी केही पनि नबोल बहिनी, यसले नगरेर कसले गर्छ त उपचार भनेर ती महिलाले भनेकी हुन्छन्। हो साथीहरू, यता भुन्टी भने म कुरा मिलाउँछु, तपाईँ चिन्ता नलिनुहोस् है बुढा भनेर भूपेन्द्रलाई निकै साथ र सपोर्ट दिइरहेकी थिइन्। साथीहरू, यसै क्रममा अब ती बिरामी व्यक्तिको पनि उपचार गरेर भूपेन्द्रले जसो तसो घर फर्काएका हुन्छन्। अब भुपेन्द्र घर फर्केर भने फेरि यता भुन्टीलाई टर्चर यानि कि तनाव दिन छोडेका हुँदैनन्। चाँडोभन्दा चाँडो दाइलाई फोन गरेर यसो भन भनेर लगाइ परेका हुन्छन् भने आफैले पनि फोन गरेर टोकलेलाई निकै तनाव दिएका हुन्छन्। हो साथीहरू, अब यतिका पैसा कहाँबाट जुटाउन सक्थे र टोकलेले भन्दा भन्दै, त्यसै कारण अब दाजुलाई यस्तो नभन्नुहोस्, कमाएर दिइहाल्नुहुन्छ नि, तिरिहाल्नुहुन्छ नि भनेर निकै सम्झाइ बुझाइ गरिरहेकी हुन्छन् भुन्टीले। हो साथीहरू, भुन्टीको कुरा सुन्ने पक्षमा भुपेन्द्र थिएनन्। साथीहरू, अब भने भुन्टी सिरियलमा के के हुन्छ होला त यो हेर्नका लागि भने।